नमस्कार, प्रणाम। हामी सद्गुरु ओशोको बहुचर्चित आध्यात्मिक पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। ओशोका 700 भन्दा बढी पुस्तक विश्वका विभिन्न भाषामा प्रकाशित छन्। ती पुस्तकहरूमध्ये स्वर्णिम बाल्यकाल एउटा अद्वितीय र अतुलनीय पुस्तक हो। आजको श्रृङ्खलामा हामी यस पुस्तकको अध्याय 7 वाचन गर्दैछौँ। अध्याय 7 को शीर्षक छ नग्न जैनमुनिसंगको भेट। देवगीत, जब तिमी आँसुलाई ठिक छ भन्छौ तब मलाई गलतफहमी हुन्छ। म सोच्ने गर्छु तिमी मलाई नै ठिक छ भनिरहेका छौ, यसैले उनी हाँस्न थाल्छिन्। तर फेरि म भन्छु, मेरो भित्र गहिराईमा मात्र हाँसोभन्दा अर्को केही पनि छैन। तिमी मेरो शरीरलाई बेहोस गर्न सक्छौ, तर मलाई होइन। म तिम्रो बसभन्दा बाहिरको कुरा हुँ। यही तिम्रो लागि पनि साँचो हो। तिम्रो अन्तर्तम केन्द्र रसायनशास्त्र र रसायनहरूभन्दा पर छ। अब म देवगीतलाई बिस्तारै बिस्तारै हाँसिरहेको सुन्न सक्छु। पुरुष बिस्तारै बिस्तारै हाँसेको सुन्दा राम्रो लाग्छ। पुरुष कहिल्यै पनि बिस्तारै बिस्तारै हाँस्दै हाँस्दैनन्। मन्द मन्द हाँस्नु त मात्र स्त्रीहरूको कुरा हो। पुरुष या त जोडसँग हाँस्छन् या हाँस्दै हाँस्दैनन्, तर तिनीहरू मन्द मन्द हाँस्दैनन्। मन्द मन्द हाँस्नु एकदमै बीचमा हुन्छ। यो सुनौलो मध्यम मार्ग हो। यो ताओ हो। ठुलो स्वरमा हाँस्नु हिंसात्मक हुन सक्छ र हाँस्दै नहाँस्नु मूर्खता हुन सक्छ। तर मन्द मन्द हाँस्नु राम्रो हो। मन्द मन्द हाँस्नु, बिस्तारै बिस्तारै हिँड्नु ठिक बीचमा हुन्छ र यो स्वर्णिम मध्य मार्ग हो, ताओ हो। हेर्यौ, मन्द मन्द हाँस्नुसम्मको बारेमा म कति महत्त्वपूर्ण कुरा भन्न सक्छु। मन्द मन्द हाँस्नु धेरै राम्रो हो। अरे, मैले केही ठिक भने भने चिन्ता नगर्नु, यो मात्र पुरानो आदत हो। म त निन्द्रामा पनि बोल्न सक्छु। यसरी बोल्न त केही गाह्रो छैन। गुडियालाई थाहा छ म निन्द्रामा बोल्छु, तर उनलाई यो थाहा हुँदैन म कोसँग बोल्छु। मात्र म त्यसलाई जान्दछु। बिचरी गुडिया, म उनैसँग कुरा गर्छु, तर उनी सोच्छिन् र चिन्ता गर्छिन् कि म किन बोलिरहेको छु, कोसँग बोलिरहेको छु। तर उनलाई थाहा छैन कि म यस प्रकारले उनैसँग कुरा गर्नेछु। निन्द्रा एउटा प्राकृतिक बेहोसी हो। जीवन यति तितो छ कि प्रत्येक व्यक्तिले राति कमसेकम केही घण्टा निन्द्राको काखमा आराम गर्नुपर्छ। र उनलाई आश्चर्य हुन्छ कि म सुत्छु कि सुत्दिनँ। उनको आश्चर्यलाई म बुझ्न सक्छु। विगत 25 वर्षभन्दा पनि धेरै समयदेखि म सुतेको छैन। देवराज, चिन्ता नगर, साधारण निन्द्रामा त म सारा संसारमा कुनै पनि व्यक्तिभन्दा बढ्ता सुत्छु। 3 घण्टा दिउँसो र राति 8 वा 9 घण्टासम्म, धेरैभन्दा धेरै जति कोही सुत्न सक्छन्। जम्मा मिलाउँदा म दिनभरिमा 12 घण्टासम्म सुत्छु, तर म भित्र बिउजिरहन्छु। म स्वयंलाई सुतेको देख्छु र कहिलेकाहीँ रातिको समय पनि एक्लोपन हुन्छ कि गुडियासँग कुरा गर्न थाल्छु, तर उनलाई धेरै गाह्रो हुन्छ। पहिलो कुरा त जब म निन्द्रामा बोल्छु हिन्दीमा बोल्छु। निदाएको बेला म अङ्ग्रेजीमा बोल्न सक्दिनँ। म कहिल्यै पनि बोल्दिनँ। हुन त मैले चाहेँ भने बोल्न सक्छु। एक दुई पटक मैले कोसिस पनि गरिरहेँ र सफल पनि भएँ, तर मजा आएन। बालुवामा टेके जस्तो भयो। तिमीलाई थाहा छ, म उर्दूकी प्रसिद्ध गायिका नूरजहाँको गीत धेरै सुन्ने गर्छु। दिनदिनै यहाँ आउनुभन्दा पहिला म उनलाई बारम्बार सुन्छु। यति धेरै सुनिसकेपछि त कोही पनि पागल हुनेछन्। तिमीहरूलाई ड्रिलिङको अर्थ थाहा छ? मलाई थाहा छ ड्रिलिङको अर्थ के हो। म दिनदिनै गुडियालाई त्यो गीत ड्रिलिङ गर्छु। उनले सुन्नै पर्छ। त्यसबाट बच्ने कुनै उपाय छैन। जब मेरो काम पुरा हुन्छ तब म फेरि ती गीत सुन्छु। म आफ्नो भाषालाई प्रेम गर्छु, यस कारणले होइन कि त्यो मेरो भाषा हो, तर त्यो यति सुन्दर छ कि यदि त्यो मेरो थिएन भने पनि म त्यसलाई सिक्ने थिएँ।
जुन गीत उनी दिनदिनै सुन्छिन् र जुन उनले बारम्बार सुन्नुपर्छ, त्यसमा भनिएको छ, तिमीलाई याद छ कि छैन त्यो जुन ममा तिमीमा प्रतिज्ञा थियो, कहिले तिमीले भन्ने गर्थ्यौ कि तिमी संसारमा सबैभन्दा सुन्दर स्त्री हौ। अब मलाई थाहा छैन कि तिमीले मलाई चिन्न सक्छौ कि सक्दैनौ। सायद तिमीलाई थाहा छैन, तर मलाई अहिले पनि थाहा छ। न म त्यो प्रतिज्ञालाई बिर्सन सक्छु र न तिम्रा शब्दलाई नै जुन तिमीले मसँग भनेका थियौ। तिमीले भन्ने गर्थ्यौ तिम्रो प्रेम पवित्र छ। के तिमीलाई अहिले पनि याद छ? सायद छैन, तर मलाई याद छ। अवश्य पनि पुरै होइन, समयले केही केही बिर्साइदियो। म त जीर्ण शीर्ण महल हुँ, तर तिमीले हेर, यदि तिमीले ध्यान दिएर हेऱ्यौ भने पाउनेछौ कि त्यस्तै नै छु। मलाई अहिले पनि तिम्रो प्रतिज्ञा र तिम्रा शब्दहरू याद छन्। त्यो प्रतिज्ञा जुन कहिले हाम्रा बीचमा भएको थियो, के तिमीलाई अहिले पनि याद छ कि छैन? म तिम्रा बारेमा जान्दिनँ, तर मलाई अहिले पनि याद छ। नुरजहाँको त्यो गीतलाई म बारम्बार बजाउँछु। यो एक प्रकारको ड्रिलिङ हो। तिम्रो दाँतको ड्रिलिङ होइन, तर यदि तिमीले लामो समयसम्म ड्रिलिङ गरिरह्यौ भने त्यो तिम्रो दाँतसम्म पनि पुग्नेछ। तर म त्यसको भाषाको सौन्दर्यलाई ड्रिलिङ गर्दैछु। मलाई थाहा छ कि त्यसका लागि यसलाई बुझ्न र यसलाई प्रशंसा गर्न धेरै नै गाह्रो छ। म निदाएको बेला जब म गुडियासँग कुरा गर्छु अनि फेरि हिन्दीमा बोल्छु, किनभने मलाई थाहा छ उनको अचेतन अहिले पनि अङ्ग्रेजी छैन। उनी इङ्ल्यान्डमा मात्र केही वर्षसम्म बसिन्। त्योभन्दा पहिला उनी भारतमा थिइन् र अब उनी फेरि भारतमै छिन्। यी दुवै समयको बीचमा जे घट्यो त्यो सबैलाई म सोध्ने कोसिस गरिरहेको छु। यसको बारेमा पछाडि जब समय आउँछ। आज म जुन धर्मको बारेमा केही भन्न खोज्दै थिएँ, मेरो पागलपनलाई हेर त। हो, म कुनै सेतु मर्यादा बिना नै एउटा शिखरदेखि अर्को शिखरसम्म दगुर्न सक्छु, तर तिमीहरूले एउटा पागल मानिसलाई धेरै सहनु पर्नेछ। तिमीहरू प्रेममा परेका छौ, यो तिम्रो जिम्मेवारी हो। म यसका लागि जिम्मेवार छैन। संसारमा सबैभन्दा गाह्रो तपश्चर्या भनेको धर्म जैन धर्म हो, वा दोस्रो शब्दमा सबैभन्दा आध्यात्मिक र परपीडक धर्म जैन धर्म हो। जैन मुनिले स्वयंलाई यति सताउँछन् कि ती पागल त होइनन् भनेर सन्देह हुन थाल्छ। यी पागल होइनन् तर दोकानदार हुन् अनि जैन मुनिका सबै अनुयायीहरू दोकानदार हुन्। तर कुनै खास आश्चर्यको कुरा पनि छैन, किनभने परलोकमा फाइदा प्राप्त गर्नु नै धर्मको मुख्य उद्देश्य हो। जैन मुनिले आफूलाई सताउँछन् ताकि परलोकमा तिनीहरूले त्यो प्राप्त गर्न सकुन् जुन कुरा तिनीहरूलाई थाहा छ, यहाँ प्राप्त हुन सक्दैन। म 4 वा 5 वर्षको थिएँ होला जब मैले पहिलो पटक एकजना दिगम्बर जैन मुनिलाई देखेँ। उनी मेरो हजुरआमाको घरमा आमन्त्रित थिए। मैले आफ्नो हाँसोलाई रोक्न सकिनँ। मेरो हजुरबुबाले मलाई भन्नुभयो, चुप, मलाई थाहा छ तिमी बदमास छौ। तिमीले छिमेकीहरूलाई दुःख दिँदा पनि म तिमीलाई माया गर्न सक्छु, तर यदि तिमीले मेरो गुरुसँग कुनै अशिष्ट व्यवहार गर्यौ भने म तिमीलाई क्षमा गर्न सक्दिनँ। यी मेरा गुरु हुन्, उनले मलाई धर्मको आन्तरिक रहस्यमा दीक्षा दिएका छन्। मैले भने, आन्तरिक रहस्यसँग मलाई कुनै मतलब छैन। मेरो त चासो बाहिरी रहस्यमा छ, जसलाई यिनले प्रष्ट देखाइरहेका छन्। यी किन नाङ्गै छन्? लगाउटी लगाएको भए के बिग्रिन्थ्यो? मेरो कुरा सुनेर हजुरआमा पनि हाँस्नुभयो। उहाँले भन्नुभयो, तिमीले यो कुरा बुझ्दैनौ। मैले भने, ठिक छ, म स्वयं नै उनीसँग सोध्छु। फेरि मैले आफ्नै हजुरआमासँग सोधेँ, के म यी पुरै पागल मानिससँग केही प्रश्न सोध्न सक्छु जुन यस प्रकारले पुरुष र स्त्रीहरूको अगाडि नाङ्गै हिँडेर आएका छन्? मेरी हजुरआमाले हाँस्दै भन्नुभयो, जे सोध्नु छ सोध र तिम्रा हजुरबुबाले के भन्नुहुन्छ त्यसको फिक्री नगर, म तिमीलाई स्वीकृति दिन्छु। यदि उहाँले केही भन्नुभयो भने तिमीले इसारा गर्नु, म उहाँलाई ठिक पार्नेछु। हजुरआमा धेरै राम्री हुनुहुन्थ्यो र धेरै साहसी हुनुहुन्थ्यो। कुनै सिमाना नराखी पूर्ण स्वतन्त्रता दिनको लागि तयार हुनुहुन्थ्यो। उहाँले मलाई त्यो पनि सोध्नु भएन कि म के कुरा सोध्न गइरहेको छु। उहाँले मात्र यति भन्नुभयो, जे सोध्नु छ सोध। गाउँका सबैजना मानिसहरू जैन मुनिको दर्शन गर्नका लागि जम्मा भएका थिए। उनको तथाकथित उपदेश भइरहेको बेला म उभिएँ।
यो करिब करिब 40 वर्ष पहिलाको कुरा हो र त्यो बेलादेखि अहिलेसम्म पनि म यी मोडहरूसँग लडिरहेको छु। त्यो दिन एउटा लडाईँ सुरु भएको थियो र जसको अन्त्य मेरो मृत्युसँगै होला। सायद त्यो बेला पनि समाप्त नहुन सक्छ। म पछि मेरो मानिसले सायद त्यसलाई जारी राख्लान्। मैले सजिलो प्रश्न सोधेँ, तर उनले उत्तर दिन सकेनन्। मलाई आश्चर्य लाग्यो र मेरो हजुरबुबालाई निकै लाज लाग्यो। मेरो हजुरआमाले मेरो ढाड थमथम्याउँदै भन्नुभयो, स्याबास, तिमीले गरेर देखायो। मलाई थाहा थियो तिमीले गर्न सक्छौ। के सोधेको थिएँ मैले? मात्र सिधा र सजिलो प्रश्न सोधेको थिएँ। मैले सोधेको थिएँ, तपाईँ किन दोस्रो जन्म लिन चाहनुहुन्न? जैन धर्ममा यो सजिलो प्रश्न हो, किनभने जैन धर्मको मूल प्रयास भनेकै दोस्रो जन्म लिन नपरोस् भन्ने हो। यो दोस्रो जन्मलाई रोक्ने पुरा विज्ञान हो। अब मैले उनलाई सजिलो प्रश्न सोधेँ, के तपाईँ दोस्रो पटक जन्म लिन चाहनुहुन्छ? उनले भने, कहिले पनि चाहन्न। फेरि मैले सोधेँ, तपाईँ आत्महत्या किन गर्नुहुन्न? तपाईँले अहिले किन श्वास फेर्दै हुनुहुन्छ? किन खानुहुन्छ? किन पानी पिउने? समाप्त गर्नुहोस्, आत्महत्या गर्नुहोस्। सानो कुराका लागि यत्रो उपद्रव किन गर्नुहुन्छ? उनी 40 भन्दा बढी उमेरका थिए। उनलाई मैले भने, यदि तपाईँ यसरी नै हिँडिरहनुभयो भने अरू 40 वर्ष वा त्योभन्दा पनि बढ्ता बाँच्नुपर्ने हुन्छ। यो एउटा वैज्ञानिक सत्य हो, जसले कम खान्छ त्यो धेरै बाँच्छ। देवराज अवश्य पनि मसँग सहमत होलान्। यो त बारम्बार प्रमाणित गरिएको छ। यदि तपाईँले कुनै पनि प्राणीलाई धेरै भोजन दिनुभयो भने त्यो मोटो, सुन्दर र मिलेको अवश्य पनि हुन्छ, तर त्यो छिट्टै मर्नेछ। तर यदि तपाईँले त्यसो आवश्यकताभन्दा आधा भोजन दिनुभयो भने आश्चर्यको कुरा त त्यो सुन्दर देखिँदैन र मोटो पनि देखिँदैन, तर औसत आयुभन्दा करिब करिब डबल आयुसम्म बाँचिरहनेछ। यसको अर्थ भयो आधा भोजन र डबल आयु, डबल भोजन र आधा आयु। मैले जैन मुनिसँग भने, यी सबै तथ्य त त्यो बेला मलाई थाहा थिएन। यदि तपाईँ दोस्रो पटक जन्मन चाहनुहुन्न भने तपाईँ जीवित किन हुनुहुन्छ? के मात्र गर्नको लागि? त्यसो हो भने आत्महत्या किन गर्नुहुन्न? मलाई लाग्छ यस्तो प्रश्न उनीसँग कसैले पनि सोधेका थिएनन् होला आजसम्म। शिष्टाचारको त्यो संसारमा कहिल्यै कसैले वास्तविक प्रश्न सोध्दैनन्। आत्महत्याको प्रश्न त सक्कली प्रश्न हो। मार्शलले भनेका छन्, आत्महत्या नै एउटा दार्शनिक प्रश्न हो। त्यो बेला म मार्शललाई जान्दैनथिएँ। सायद त्यो बेला न मार्शल थिए न त्यो बेला उनको पुस्तक नै आएको थियो। तर जब मुनिलाई मैले भने, यदि तपाईँ दोस्रो पटक जन्मन चाहनुहुन्न भने जुन तपाईँले भनिरहनु भएको छ र त्यो तपाईँको इच्छा हो भने तपाईँ जीवित किन हुनुहुन्छ? के कारणले? आत्महत्या गर्नुहोस्। म तपाईँलाई बाटो देखाउन सक्छु। यद्यपि संसारको बाटोलाई म धेरै जान्दिनँ, तर जहाँसम्म आत्महत्याको प्रश्न छ म तपाईँलाई केही सुझाव अवश्य पनि दिन सक्छु। तपाईँ गाउँको पहाडमाथि गएर हाम फाल्न सक्नुहुन्छ वा तपाईँ नदीमा डुब्न सक्नुहुन्छ। नदी गाउँको 3 मिल टाढा थियो। त्यो यति गहिरो र यति चौडा थियो कि त्यसलाई पौडेर पार गर्न मलाई निकै मजा आउँथ्यो। नदीलाई पौडिएर पारी तरेको बेला कति पटक मलाई लाग्यो कि बस अब अन्तिम समय आइसक्यो र अब म अर्को छेउसम्म पुग्न सक्दिनँ। त्यो धेरै नै चौडा थियो र विशेष गरी बर्खाको समयमा त त्यो माइल गुणा चौडा हुन्थ्यो, करिब करिब समुद्र जस्तो लाग्थ्यो। वर्षातको बेला त्यसको अर्को छेउ देखिँदा पनि देखिँदैन थियो। जब त्यसमा ठूलो बाढी आउँथ्यो अनि म त्यसमा हाम फाल्थेँ अर्को छेउमा पुग्नका लागि वा मर्नका लागि। धेरै सम्भावना त यस्तो हुन्थ्यो कि म दोस्रो छेउमा कहिले पनि पुग्न सक्दिनँ भन्ने। मैले जैन मुनिसँग भने, वर्षातको दिनमा तपाईँ मसँग नदीमा हाम फाल्नुहोस्, थोरै समय हामी सँगै हुनेछौँ, फेरि तपाईँ मर्न सक्नुहुन्छ र म पारी पुग्नेछु, म राम्ररी पौड्न सक्छु। उनले मतिर यस्तो रिसाएर हेरे कि मैले उनलाई भन्नै पर्यो, याद राख्नुहोस्, तपाईँले अर्को जन्म लिनै पर्छ, किनभने तपाईँमा अहिले पनि रिस छ। चिन्ताले भरिएको संसारबाट मुक्त हुने यो तरिका होइन। तपाईँ यति रिसाएर मलाई किन हेर्दै हुनुहुन्छ? मेरो प्रश्नको उत्तर शान्तिसँग दिनुहोस्, सुखपूर्वक उत्तर दिनुहोस्। यदि तपाईँले उत्तर दिन सक्नुहुन्न भने म जान्दिनँ भनेर भन्नुहोस्, तर यति धेरै नरिसाउनुहोस्। उनले भने, आत्महत्या पाप हो, म आत्महत्या गर्न सक्दिनँ, तर म चाहन्छु मेरो अर्को जन्म नहोस्। सबै वस्तुहरूलाई बिस्तारै बिस्तारै त्याग गरेर म त्यो स्थितिलाई प्राप्त गर्नेछु। मैले भने, कृपया मलाई बताउनुहोस् तपाईँसँग के छ, किनभने जहाँसम्म म देख्दैछु तपाईँ नाङ्गै हुनुहुन्छ र तपाईँसँग केही पनि छैन। तपाईँसँग के छ? मेरो हजुरबुबाले मलाई रोक्ने प्रयास गर्नुभयो। मैले आफ्नै हजुरआमातर्फ इसारा गरेँ र हजुरबुबालाई भने, याद राख्नुहोला, मैले हजुरआमाबाट स्वीकृति लिइसकेको छु र अब मलाई कसैले पनि रोक्न सक्दैन, तपाईँले पनि सक्नुहुन्न। मैले हजुरआमासँग तपाईँको बारेमा कुरा गरेको थिएँ, किनभने मलाई डर थियो कि यदि मैले तपाईँको गुरुलाई उनको फोहोरले भरिएको तथाकथित उपदेशको माझमा रोक्दै सोधेँ भने तपाईँले मलाई गाली गर्नुहुनेछ र मसँग रिसाउनुहुनेछ। हजुरआमाले भन्नुभएको थियो कि अलिकति पनि मर्थफ इसारा गर्नु, चिन्ता नगर, जब मैले हजुरबुबालाई हेर्नेछु उहाँ चुप हुनुहुनेछ। ठिक त्यस्तै भयो। हजुरआमाले हेर्नु पनि भएन, तर हजुरबुबा चुप रहनुभयो। पछि म हजुरआमा दुवैजना धेरै नै हाँस्यौँ। मैले उहाँलाई भने, हजुरबुबाले तपाईँतर्फ फर्केर पनि हेर्नु भएन। उहाँले भन्नुभयो, उहाँले हेर्न सक्नुहुने थिएन, किनभने उहाँलाई डर थियो मैले भन्नेछु चुप हुनुहोस्, बच्चाको कुरामा बाधा नपुर्याउनुहोस्। यसकारण उहाँले मतिर हेर्नु भएन। मसँग बच्ने एउटै उपाय थियो कि तिमीलाई बाधा नपुर्याउने। वास्तवमा हजुरबुबाले आफ्नो आँखा बन्द गर्नुभयो, मानौ उहाँ ध्यान गरिरहनु भएको छ। मैले हजुरबुबालाई भने, कस्तो राम्रो, तपाईँ क्रोधित हुनुहुन्छ र रिस उम्लिरहेको छ, तपाईँभित्र आगो बलिरहेको छ, तर पनि तपाईँ आँखा चिम्लिएर ध्यान गरेर बस्नुहुन्छ। तपाईँका गुरु त रिसाउनु भएको छ, किनभने मेरो प्रश्नले उहाँलाई समस्यामा पारिदिएको छ। तपाईँ रिसाउँदै हुनुहुन्छ किनभने तपाईँको गुरुले उत्तर दिन सक्नु भएको छैन। तर म भन्छु कि यी मानिस जो यहाँ उपदेश दिइरहेका छन् यिनी मूर्ख हुन्। म 4-5 वर्षको भन्दा ठुलो थिइनँ। त्यही बेलादेखि मेरो भाषा यस्तै रहेको छ। म मुडलाई पुरै चिन्छु। ऊ जहाँसुकै होस् र जोसुकै होस्, मेरो एक्सरे आँखाबाट कोही पनि बाँच्न सक्दैन। म मानसिक अपाङ्गता वा कुनै पनि चिजलाई तुरुन्तै देख्छु। भर्खर त्यो दिन मैले आफ्नो एकजना सन्यासीलाई कलम दिएँ, जसबाट मैले उनको नाम लेखेको थिएँ, मात्र सम्झनाका लागि। त्यही त्यो कलम जसलाई मैले उनको नयाँ जीवनको सन्यासको सुरुवातमा उपहार गरेको थिएँ। तर उनकी पत्नी पनि त्यहीँ थिइन्। मैले उनकी पत्नीलाई पनि सन्यास लिनको लागि आमन्त्रण गरेँ। उनी राजी पनि थिइन् र थिइनन् पनि, डामाडोल थिइन्। तिमीहरू जान्दछौ, प्राय महिलाहरू हुने गर्छन्, यतातिर पनि उतातिर पनि। के गर्ने हो केही थाहा हुँदैन। यहाँसम्म कि जब उनीहरू कार चलाउँछन् आफ्नो दायाँ हात देखाउँछन् र बायाँतिरै मोड्छन् भन्ने विश्वास हुँदैन। हुनसक्छ उनीहरू हावालाई महसुस गर्दैछन् वा कसैले पनि जान्दैनन्, उनी जे पनि गरिरहेकी हुन सक्छिन्। ती स्त्री पनि त्यस्तै थिइन्, डामाडोल, एक प्रकारले पुरा स्त्री। उनी लिन्छु भन्न खोज्दै थिइन् तर भन्न सकिरहेकी थिएनन्। फेरि लिन्न पनि भन्न खोज्दै थिइन् र त्यो पनि भन्न सकिरहेकी थिएनन्। त्यस्तै ती स्त्री थिइन्। र स्मरण राख कि 99.9% स्त्रीहरू यस्तै हुन्छन्। मात्र 1.1% स्त्री बेग्लै हुन्छन्। ती महिला महिलाहरूकी प्रतिनिधि थिइन्। फेरि पनि मैले सम्झाउने कोसिस गरेँ, मेरो अर्थ सन्यासका लागि। मैले केही समय आफ्नो खेललाई जारी राखेँ र उनी लिन्छु भन्ने कुराको ओठमा आइरहेको थिएन अनि म रोकिएँ। म पनि त त्यति सिधा छैन जति बाहिरबाट देखिन्छु। मेरो अर्थ म जटिल छु भन्ने होइन। मेरो अर्थ यो हो कि म चिजलाई यति प्रष्टसँग देख्न सक्छु कि कहिलेकाहीँ मैले आफ्नो सिधापन र त्यसको निमन्त्रणालाई फर्काउनुपर्छ। जब उनी करिब करिब हुन्छ भन्ने स्थितिमा थिइन्, उनले आफ्नो पतिको हात समातिन् जो भर्खरै सन्यासी भएका थिए। मैले उनीतर्फ हेरेँ र मैले उनी ती स्त्रीबाट बेग्लै हुन चाहन्छन् भन्ने कुरा देखेँ। ती महिलाले उनका पतिलाई धेरै नै सताएकी थिइन्। वास्तवमा उनले के आशा गरेका थिए भने सन्यास लिइसकेपछि ती स्त्रीलाई दया लाग्नेछ र आफै नै तिनले छाडिदिनेछिन्। म उनको समस्यालाई बुझ्न सक्थेँ। जब मैले उनकी पत्नीलाई सन्यास लिनको लागि मनाउँदै थिएँ, पतिले आफ्नो मनमा भनिरहेका थिए, हे भगवान, यदि तिनी सन्यासिनी बनिन् भने म रजनीशपुरममा शान्तिसँग बस्न पाउँदिनँ। उनी यो कम्युनको अङ्ग बन्न चाहन्थे। उनी धनी मानिस हुन् र करोडौँको उनको व्यापार पनि छ र त्यो सबै नै कम्युनलाई उनी दिन चाहन्थे। उनी डराइरहेका थिए, म यी सन्यासी र उनकी पत्नीलाई बार बार हेर्न सक्थेँ। यी दुईजनाको बीचमा कुनै सेतु थिएन र कहिले पहिला पनि थिएन। तिनीहरू मात्र एउटा अङ्ग्रेजी दम्पति थिए। तिमी जान्दछौ, परमात्माले नै जान्दैनन् कि तिनीहरूको विवाह किन गरेका थिए र परमात्मा त छैनन्। म बारम्बार यो दोहोऱ्याइरहन्छु किनभने मलाई सधैँ नै लाग्छ कि तिमीहरूले सायद सोच्नेछौ परमात्माले साँच्चै नै जान्दछन्। परमात्माले जान्दैनन् किनभने ती छँदै छैनन्। परमात्मा त यस्तो शब्द हो जस्तो जिसस, जसको कुनै पनि अर्थ छैन। यो मात्र एउटा विषयबोधक शब्द हो। जिससले आफ्नो नाम कसरी पाए उनको पनि यस्तै कहानी छ। जोसेफ र मेरी आफ्ना बच्चासँग घर फर्किरहेका थिए। मेरी बच्चासँग गधामा बसिरहेकी थिइन् र जोसेफले गधाको डोरी हातमा समातेर अगाडि अगाडि हिँडिरहेका थिए। अचानक उनको खुट्टा एउटा ढुङ्गामा ठोकियो। उनलाई साह्रै ठक्कर लाग्यो। उनी चिच्याए, जिसस। र तिमी स्त्रीको तरिका त जान्दछौ नै। मेरीले भनिन्, जोसेफ, म विचार गर्दै थिएँ कि आफ्नो छोराको नाम के राखौँ, तर भर्खरै मात्र तिमीले ठिक नाम दियो, जिसस। यसरी बिचरो छोराको नाम जुर्यो। यो संयोग थिएन कि जब तिमीले गल्ती गरेर हातमा हतेौडाले हान्छौ अनि चिच्याउँछौ जिसस। यस्तो नसोच कि तिमीले जिससलाई याद गर्दैछौ। चोट लागिसकेपछि जोसेफले जस्तै चिच्याउनेछौ जिसस। जब म श्वास लिन बन्द गर्नेछु तब देवराजलाई थाहा छ कि के गर्नुपर्छ। यद्यपि उनी आंशिक यहुदी हुन्, तर पनि उनीमाथि भरोसा गर्न सकिन्छ। मलाई थाहा छ कि उनले आफू आंशिक यहुदी हुँ भन्ने कुरा मान्ने छैनन्। उनले सोच्ने गर्छन् उनका परिवारका केही सदस्यहरू सायद कहिले यहुदी थिए होलान् र उनी यहुदी होइनन्। सबै यहुदीले यसरी नै सोच्ने गर्छन्, आंशिक यहुदीले पनि। त्यो त पुरा यहुदी लाग्छ। साँचो त यो हो कि यहुदी नै पुरा यहुदी हुन्छन्। तिमीभित्र यहुदीपनाको एक थोपा पनि तिमीलाई पुरा यहुदी बनाउनको लागि पर्याप्त हुन्छ। तर म यहुदीहरूलाई प्रेम गर्छु र म यहुदीहरूमाथि भरोसा पनि गर्छु। अलिकति यो नुवाज पार्कमा नै हेर, यहाँ अढाई यहुदी छन्। म त दोधार नभई यहुदी हुँ। देवगीत पुरा यहुदी होइनन्, मात्र यहुदी हुन्। देवराज आंशिक यहुदी हुन् र उनी त्यसलाई लुकाउने पुरै प्रयास गरिरहेका छन्। तर यसले उनलाई अझै यहुदी बनाइदिन्छ। तिमी आफ्नो यहुदीपनालाई लुकाउन सक्दैनौ। आफ्नो यो यहुदी नाकलाई कहाँ लुकाउँछौ? पुरा शरीरमा यो मात्र एउटा अङ्ग छ जुन लुकाउन सकिँदैन। नाकलाई छाडेर तिमी अरू सबै कुरा लुकाउन सक्छौ, किनभने तिमीलाई सास पनि त फेर्नुपर्छ। म यो भनिरहेको थिएँ कि जिसस, यहाँसम्म कि जिसस पनि नाम होइन, मात्र एउटा विस्मयबोधक शब्द। हे भगवान, यसको अर्थ तिनले भगवानमाथि विश्वास गर्छन् भन्ने होइन। तिनले मात्र यो भनिरहेका छन् कि तिनी गुनासो गरिरहेका छन्। यदि त्यहाँ आकाशमा कोही सुन्नको लागि बसिरहेका छन् भने जब उनले भन्छन् भगवान, तब त्यो त्यस्तै नै हो जस्तो सरकारी कागजातमा लेखिएको हुन्छ जो कोहीसँग सम्बन्धित छ। हे भगवान को यति नै मात्र अर्थ हुन्छ जो कोहीसँग सम्बन्धित छ। र यदि त्यहाँ कोही पनि छैनन् भने माफ गर, यो कोहीसँग पनि सम्बन्धित छैन वा यो त विस्मयबोधक शब्द हो र यसको प्रयोग गर्नलाई मैले रोक्न सकिनँ। समय कति भयो? किनभने म आधा घन्टा लेट छु र म चाहन्न तिमीहरूलाई पनि ढिला होस्। कहिले कहिले म पनि ठिक हुन सक्छु, मात्र तिमीहरूलाई याद गराउनको लागि। तिमीहरू अहिलेसम्म जस्तो रहेका छौ त्यसमा यो सबैभन्दा राम्रो हो, धेरै राम्रो। यहाँसम्म कि जब धेरै राम्रो हुन्छ त्यो बेला पनि मलाई थाहा हुनेछ बस कसरी भन्ने। धेरै सुन्दर छ यो, अति सुन्दर छ। बस।
हामी सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल वाचन गरिरहेका छौँ। यस पुस्तकको अर्को अध्यायको लागि प्रतीक्षा गर्नुहोला। जय ओशो, जय गुरुदेव।